राज थपलिया, इमर्जेन्सी विभाग प्रमुख, ग्रान्डी अस्पताल, साथै मेरो टिम मेम्बर्सहरू। लगातार 2 दिनदेखि हामी एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो के को लागि भन्दाखेरि चाहिँ कुनै पनि अवस्थामा दुर्घटना भयो भने त्यसको अगाडिपट्टि बस्ने फर्स्ट रेस्पोन्डर जसले देख्छ उसले कसरी रेस्पोन्ड गर्ने त? त्यो ट्राफिक प्रहरी पनि हुनसक्छ, नेपाल प्रहरी पनि हुनसक्छ, तपाईँ एक्लो व्यक्ति पनि हुन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर त्यस्ता घाइतेहरूलाई कसरी उद्धार गर्न सकिन्छ, जबसम्म डेफिनेटिभ केयर दिने अथवा मेडिकल टिम आइपुग्दैन तबसम्म कसरी जाने भन्ने कुरा चाहिँ हामी विगत 2 दिनदेखि अभिमुखीकरण गर्दैछौँ। मेरो यो चाहिँ प्रेजेन्टेसन चाहिँ मोस्टली फोकस्ड अन त्यही घाइतेलाई हुनेछ र म डेमोन्स्ट्रेसनमै, लेक्चरभन्दा डेमोन्स्ट्रेसनमै बिलिभ गर्ने र अलिकति बोरिङ नहोस् भनेर सिधै डेमोन्स्ट्रेसनतिरै गर्दै गरेर गर्दैछु। यसको चाहिँ सडक दुर्घटनाको घटनामा तत्काल र प्रभावकारी उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ आज म डेमोन्स्ट्रेसनबाटै देखाउँछु र हजुरहरूलाई कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो डेमोन्स्ट्रेसनमा यो सकिसकेपछि पार्टिसिपेट हुन सक्नुहुन्छ। यो बिच बाटोमा अथवा कुनै भर्याङमा अथवा कहीँ एउटा मान्छे लडिरहेको छ, अब तपाईँहरूले अहिलेसम्म के गरिरहनु भएको थियो त? एज अ ट्राफिक प्रहरी, as a Nepal police, as a bystander भन्छौँ, त्यो मान्छे सँगसँगै घुमिरहेको अर्को मान्छे, हामीले के गरिरहेको थियौँ त? Mic mic. के गरिरहेको थियौँ भन्दाखेरि चाहिँ कि त त्यसलाई तानेर एक ठाउँमा लगेर राखिदिने अनि पुलिसलाई बोलाउने, अथवा पुलिसले हो भने अस्पताललाई लाग्ने, अथवा पुलिसले नै हो भने ट्राफिक प्रहरीले हो भने नि आफ्नो भ्यानमा हालेर सिधै अस्पताल लगिदिने। त्यसो गर्दाखेरि चाहिँ हामीले के अनुभव प्राप्त गऱ्यौँ भने चाहिँ र विश्वव्यापी अध्ययनबाट के देखायो भन्दाखेरि चाहिँ मान्छेको मृत्यु दर चाहिँ बिस्तार बढ्दो रहेछ। तर यदि त्यही घाइतेलाई हामीले एउटा सहजीकरण गरेर अर्को हामीले चाहिँ राम्रो तरिकाले, उचित तरिकाले व्यवस्थापन गर्न सक्यो भने उसको मृत्युदर पनि कम हुन्छ, 80% उपचार खर्च पनि कम हुन्छ र उसको बाँच्ने दर पनि बढ्न थाल्छ। अब कसरी गर्ने त? जस्तै यो मान्छे त्यहाँ लडिरहेछ, हाम्रो प्रिन्सिपल के छ भने चाहिँ मेडिकल्ली अथवा फर्स्ट रेस्पोन्डरको प्रिन्सिपल, जसले फर्स्ट एड प्रोभाइड गर्छ उसको प्रिन्सिपल के हो भने चाहिँ पहिला त्यो सराउन्डिङ, त्यसको वरिपरि डेन्जर कुनै चिज छ कि छैन, अथवा हजार्ड छ कि छैन, आफू बच र अरूलाई बचाऊ भन्ने प्रिन्सिपलमा अगाडि बढ्छ। र यो मान्छे घाइते लडेको ठाउँमा केही त्यस्ता डेन्जर चिजहरू छ कि छैनन्, हजार्डहरू, आगलागी भइरहेछ कि, पेट्रोल पोखिरहेछ कि, हिलो छ कि, होइन, रुख ढलेर थिचिरहेछ कि, यदि त्यस्ता डेन्जर छन् भने चाहिँ पहिला आफू बच्नु पर्यो, त्यसपछि उहाँलाई बचाउनको लागि लानु पर्यो। ल गइसकेपछि त्यो डेन्जर स्थितिबाट चाहिँ उहाँलाई चाहिँ कुनै एउटा सर्टेन ठाउँमा जहाँ चाहिँ सेफ छ त्यो सेफ प्लेसमा सार्नु पर्यो। यदि हामी एकजना मात्रै छौँ भने चाहिँ गएर के गर्छौँ भने उहाँलाई पहिला उहाँको रेस्पोन्स हेर्छौँ। जब हामी उहाँलाई सेफ साइडमा सार्छौँ, सेफ साइडमा सारिसकेपछि उहाँलाई हामी रेस्पोन्स हेर्छौँ। पहिला डेन्जर र सिचुएसन एनालाइसिस गर्छौँ, सिन सेफ्टी छ कि छैन कुरा एनालाइज गर्छौँ। त्यसपछि हामी के गर्छौँ त उहाँलाई सेफ ठाउँमा, यदि त्यो ठाउँ सेफ छ भने त्यहीँ अगाडि कार्यक्रम सुरु गर्छौँ, यदि त्यहाँ सेफ छैन भने सेफ ठाउँमा लिएर जान्छौँ। सेफ ठाउँमा लगिसकेपछि अर्को स्टेज आउँछ रेस्पोन्स। यदि त्यो घाइते अथवा त्यो भिक्टिम रेस्पोन्स गरिरहेछ कि छैन तपाईँमा, है, त्यसको लागि एकदम सिम्पल छ, हामीले दायाँ बायाँ दाइ दिदी भनेर बोलाए पुग्छ। यदि त्यति गर्दाखेरि उसले आफ्नो रेस्पोन्स दियो, हा गर्यो, हजुर भन्यो भने चाहिँ he is responsible. अब हामी त्यसपछि हामी अर्को चरणमा जान्छौँ। यदि कुनै भागबाट त्यही घाइतेको जस्तै खुट्टाबाट, हातबाट, टाउकोबाट एकदम म्यासिभ ब्लिडिङ भइरहेको छ, ब्लड वाल वाल आइरहेछ भने चाहिँ सबसे पहिला प्रिन्सिपल के हो भने चाहिँ त्यो ब्लिडिङ चाहिँ स्टप गर्नु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ? टर्निकेटहरू युज गर्न सक्छौँ। तपाईँसँग बेल्ट छ भने आफ्नो बेल्ट युज गर्न सक्छौँ, तपाईँसँग स्कार्फ छ भने आफ्नो स्कार्फ युज गर्न सक्छौँ। एउटा त घाउमाथि नै कपडा अथवा स्कार्फ अथवा केही चिजले प्रेसर गर्ने, अर्को आफ्नो बेल्ट अथवा कपडा रुमाल छ भने त्यसले त्यसलाई बाँधिदिने। बाँधिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ घाउभन्दा अलिकति माथि, केही माथि है, 2-3 सेन्टिमिटर माथि बाँध्यो भने अनि त्यो कतिखेर बाँधेको भनेर चाहिँ टाइम लेखिदिनुपर्छ। जस्तै 10:20 बाँधेको हो भने 10:20 बाँधेको भनेर त्यो माथि अथवा घाइतेको कुममा अथवा निधारमा लेख्न सकिन्छ।
किनकि पछि जसले उपचार गराउन आउने हो उसलाई थाहा होस् कि त्यो 10-20मा बानिएको थियो। किन लामो समय बाँध्दाखेरि के हुन्छ त, फेरि हाम्रो त्यही do no harm principal, झन् कहिलेकाहीँ चाहिँ खुट्टाको रगतको नसाको सर्कुलेसनहरू बन्द भएर चाहिँ झन् के हुन्छ त, बिग्रिन सक्छ। त्यसपछि हामीले डेन्जर एनालाइसिस गऱ्यौँ, पेसेन्टको भिक्टिमको रेस्पोन्स हेऱ्यौँ, ब्लिडिङ भइरहेछ भने ब्लिडिङ कन्ट्रोल गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ सर्टेन प्रिन्सिपलहरूलाई एनालाइसिस गर्दै के गर्छौँ त, एयरवे, उसको श्वास नली ठिक छ कि छैन, उसले सास कसरी फेरिरहेको छ, उसको मुटुको धड्कन चलिरहेको छ कि छैन, र यदि ऊ होसमा छ भने उसलाई कसरी राख्ने भन्ने कुरामा चाहिँ हामी फोकस हुन्छौँ है। अब हामीले चाहिँ के गर्छौँ भने चाहिँ जस्तै मैले गएँ, बोलाएँ, दाइ दिदी भने है, त्यसपछि के गरेँ, उसको चाहिँ श्वास नली के छ त, श्वास नलीमा केही चिज अड्केको छ कि छैन, श्वास नलीमा केही अड्केको छ भने चाहिँ सकभर हामीले ननिकाल्ने। यदि उसको यो कुमको हड्डीभन्दा माथि चोटपटक लागेको छ भने चाहिँ धेरै चलाउनु भएन, होइन लागेको छ भएन भने छ भने चाहिँ उसलाई कोल्टे पारेर लेफ्ट साइडतिर कोल्टे पारेर राखिदियो भने ती मुखमा भएको चिजहरू अझ भित्र गएर चाहिँ हानि गर्दैन। यदि एयरवे क्लियर छ भने चाहिँ के गर्न सकिन्छ, यदि दुर्घटनाको बिरामी होइन भने चाहिँ उसको यो चिउँडोलाई अलिकति माथि उठाएर राखिदिन सकिन्छ है, रेस्पोन्स गरिरहेछ भने। यदि उसको चिउँडो यदि दुर्घटनाको बिरामी हो भने चाहिँ यता ज भन्छौँ, यहाँनिर हाम्रो एङ्गल जस्तो छ, त्यसलाई थिच्यो भने अनरेस्पोन्सिभ मान्छे अथवा कम रेस्पोन्स भएको मान्छेको के हुन्छ, आफै माथि खुल्छ र श्वास नली खुल्छ। यसले के फाइदा हुन्छ भन्दाखेरि चाहिँ अधिकांश यो भिक्टिमहरूको मृत्यु चाहिँ दुर्घटनाबाट भन्दा पनि के हुन्छ त, आफ्नै होस राम्रो नभएको बेलामा चाहिँ आफ्नै जिब्रो होइन, जिब्रो फल्टिएर चाहिँ श्वास नली बन्द गरेर हुन्छ। जस्ट हामीले के गर्न सक्छौँ त, श्वास नलीलाई एउटा लाइनमा मेन्टेन गरेर राखिदिन सक्छौँ। त्यसपछि उसले सास फेरेको छ कि छैन भन्दाखेरि चाहिँ हामीले लुक, फिल एन्ड लिसन प्रिन्सिपललाई युज गर्छौँ। लुक भन्दा कहाँ हेर्ने भन्दाखेरि छातीमा हेर्ने, कानले उसले सास फेरेको छ कि छैन सुन्ने। त्यसपछि के गर्दा आफ्नो गालामा उसको यदि फेरेको रहेछ भने के हुन्छ त, तातो बाफ आउँछ, गालामा फिल हुन्छ। यदि यो तिनटै ठिक छ भने हामी अर्को केमा जान्छौँ त, सर्कुलेसन अथवा रक्त सञ्चार राम्रोसित भएको छ कि छैन। एउटा हाम्रो अर्को त्यही सञ्चार राम्रो भएको छ कि किन हामीसँग फिल्डमा त ब्लड प्रेसर हुँदैन, नाप्ने मेसिन हुँदैन, केही पनि हुँदैन नि त। त्यसकारण हामीले सबसे ठुलो नसा भनेको ठ्याक्कै यो घाँटीको गर्दनको माथिल्लो भागमा र यो जको कर्नरमा हुन्छ, त्यहाँ हामीले औँला राख्यौँ भने के हुन्छ, पल्स फिल हुन्छ, धड्कन फिल हुन्छ। र त्यो यदि त्यो धड्कन छैन भने हामी त्यसलाई कार्डियक अरेस्ट भन्छौँ। यदि धड्कन रहेछ भने चाहिँ उसलाई र सास पनि फेरिरहेछ, कन्सियस पनि छ, रेस्पोन्स पनि गरिरहेछ भने चाहिँ रिकभरी पोजिसनमा राखिदिन्छौँ है। यदि सास पनि फेरेको छैन, पल्स पनि छैन भने चाहिँ हामी के गर्छौँ त, सिपिआर गर्छौँ है त। सिपिआर कसरी गर्ने, के गर्ने, फेरि हामी एकचोटि डेमोन्स्ट्रेसन हेर्छौँ। अलिकति स्लाइड हेरौँ। मैले भने जस्तै जति छिटो रेस्पोन्स गर्न सक्यो त्यति नै मान्छेको मृत्युदरलाई घटाउन सकेर बिरामीको पकेट अफ इन्डेक्स एक्सपेन्डिचर पनि कम गर्न सकिन्छ। त्यही अघि भनेको कुरा हो, जति छिटो गर्न सक्यो त्यति नै यो हानि गर्ने चिजहरूलाई रोक्न सकिन्छ। घटनास्थलको सुरक्षा, जीवन रक्षा अचल बनाउने र अस्पताल प्रक्षेपण, लास्टमा मात्रै हस्पिटल है। हामी फर्स्ट रेस्पोन्डर, जसले घाइते, जसले बेहोस भएको मान्छे, कोही लडेको मान्छे देख्छ, उसको काम भनेको स्थल सुरक्षा र जीवन रक्षा, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। 1 र 2 मै हामी गल्ती घुमिरहेको हुनुपर्छ। डेन्जर, रेस्पोन्स अनि बल्ल के छ त, एबिसी है। अब यो बिचमा डिएक्सआरएक्स भनेको चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने, यो अघि मैले भने हजार्ड एनालाइसिस गर्नु पऱ्यो। त्यहाँ बाढी आइरहेछ, ठुलो दुर्घटना भएछ, इभी जलिरहेछ होइन, त्यो सिनको सर्वे गर्नु पऱ्यो पहिला चाहिँ, आफू त्यहाँ सेफ छ कि छैन। अब ए म बचाउने जोस जाँगरमा त्यहाँ फट्टै गयो भने के हुन्छ त, आफै मृत्युको मुखमा पुग्न सकिन्छ। अनि रेस्पोन्स हेर्ने, रेस्पोन्स हेरिसकेपछि यो ब्लिडिङ कन्ट्रोल गर्ने भने मैले यस्तो टर्निक्वेट बाँध्ने, घाउभन्दा 1-2 इन्च माथि, बेल्ट छ भने बेल्टले, यदि रुमाल छ भने रुमालले, अनि कपडाहरूले थिचिदिने भइहाल्यो। त्यसपछि एबिसी भने है, एयरवे अघि भने अलिकति घाइते छैन, घाइते घिर्चोको हड्डीहरूमा टाउकोहरूमा चोटपटक छ छैन भने हामीले अलिकति चिनलाई माथि गर्न सक्छौँ, छ भने चाहिँ हामीले जलाई मात्रै एलिभेट गर्न सक्छौँ। र टङले होइन, टङ नै म प्रमुख कारण हुन्छ जसले चाहिँ यो हाम्रो चाहिँ यो श्वास नलीलाई ब्लक गरेर हुन्छ।
श्वास कसरी, सास फेरेको छ कि छैन कसरी हेर्ने भयो। त्यसपछि कार्डियाक यो पल्स छ कि छैन, रक्त सञ्चार छ कि छैन। सिम्पल, हामीसँग ब्लड प्रेसर मेसिन पनि छैन, केही पनि छैन, होइन? नाडी, अरू नाडी पनि छाम्न सकिँदैन। सबसे छाम्न सक्ने भनेको चाहिँ ठुलो घाँटीको नसा नै हो, होइन? यो पनि त्यस्तै एउटा घटना हो। एउटा गेम खेलिरहेको बेलामा हाम्रो एरिक्सन लड्नुभयो, साथीभाइ मिले बचाए, उहाँ फेरि खेल्न थाल्नुभयो। सिम्पल सिपिआर, यही प्रिन्सिपललाई युज गरेर है। अर्को चाहिँ हाम्रो नेताजी भाषण गर्दै हुनुहुन्थ्यो, स्वाट्ट लड्नुभयो, साथीभाइले के गरे त पानी खनाए, लुगा खोल्दे, कसैले छाता हम्के, कसैले होइन पङ्खा हम्के, अस्पताल लानेलाई झन्डाङ पारे, गाडीमा हाले, तर बचाउन सकिँदैन। यदि उहाँलाई हामीले एरिक्सनलाई गरे जस्तै त्यहीँ तुरुन्तै सिपिआर, हाम्रो बेसिक लाइफ सपोर्ट अथवा फर्स्ट रेस्पोन्डरको रेस्पोन्स कसरी गर्ने भन्ने कुरा सबैले जानेको भए आज हामी उहाँको बिच, हामी माझै उहाँ हुनुहुन्थ्यो होला है। त्यही भयो। नो पल्स, यदि ढुकढुकी छैन, सास फेरिरहेको छैन र रेस्पोन्स गरिरहेको छैन भने हामी त्यो स्थितिलाई चाहिँ कार्डियक अरेस्ट भन्छौँ। त्यस्तो बेलामा चाहिँ हामीले तुरुन्तै सिपिआर स्टार्ट गर्छौँ है त। सिपिआर कसरी गर्छौँ भन्दाखेरि चाहिँ पहिला त यो घाइतेको यो हामीले चेन यदि कपडा लाएको छ भने खोल्छौँ, गर्ने स्थिति थाहा हुनु पऱ्यो, पल्स हुनु भएन, सास फेरेको हुनु भएन र उसको रेस्पोन्स हुनु भएन, अनरेस्पोन्सिभ छ। अब सबैमा गर्ने त भन्ने कुरा भएन, तपाईँले उसलाई देखेको कति घन्टा भयो त? जस्तै हिजो बिहान रक्सी खाएर बाटोमा लडिरहेको थियो होइन, बिहान जाँदाखेरि प्रहरी गस्तीमा जाँदा लडिरहेछ भने त्यसलाई गरेर त्यति फाइदा नहुन सक्ला होइन, तर हाम्रो दायित्व के हो त? गर्नै पर्यो होइन। के गर्ने भन्दाखेरि जस्तै यहाँनिर यो डमीमा हेर्न सकिन्छ, यसको निप्पल लाइन छ, हाम्रो पनि निप्पल लाइन हुन्छ। यो निप्पल लाइन एउटा छ, एउटा बिचबाट एउटा धर्को जान्छ। यो दुईवटा धर्कोको बिचमा चाहिँ हामीले के गर्न सकिन्छ त? आफ्नो हत्केला राख्नुपर्ने हुन्छ। कुन हत्केला राख्ने भन्दाखेरि चाहिँ आफ्नो जुन डोमिनेन्ट ह्यान्ड हुन्छ, जस्तै म राइट ह्यान्ड बढी युज गर्छु भने मेरो हत्केलाको यो तल्लो भाग, माथि होइन, तल्लो भाग, पाम भनौँ न है, त्यसलाई त्यसमा राख्ने। त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि अर्को हातले लक गर्ने है। त्यसपछि आफू कम्फर्टेबल पोजिसनमा बस्नु पऱ्यो र आफ्नो यो एल्बोलाई लक, एल्बो पनि स्ट्रेट हुनु पऱ्यो। तपाईँ हातले मात्रै थिच्ने होइन कि तपाईँको होल शरीरले थिच्नु पऱ्यो। कसरी थिच्ने त? त्यहाँ भनेअनुसार होइन, राख्ने त बुझ्नुभयो नि, राख्ने तरिका त बुझ्नुभयो। दुईवटा लाइन, एउटा निप्पल लाइन, एउटा स्ट्रेट लाइनको जहाँ कनेक्सन हुन्छ त्यहाँ चाहिँ आफ्नो थम, यो थेनर रिजन राख्ने, त्यो राख्ने तरिका भयो ठ्याक्क होइन। अर्को चाहिँ दर कसरी थिच्ने त भन्दाखेरि 1 मिनटमा 100देखि 200, 120 मिनट। अनि यदि दुईजना हुनुहुन्छ, तपाईँसँग सास फेराउने यन्त्र पनि छ, मास्क छ भने चाहिँ 30 चोटि थिच्दै दुईचोटि तपाईँले कृत्रिम ब्रिदिङ दिनु पर्यो होइन। अब अहिले चाहिँ ह्यान्ड्स ओन्ली है। यसरी गर्दा गर्दाखेरि खालि थिचिरहेर पनि छातीमा हामीले सिपिआर कन्टिन्यू गरे पनि बिरामीको मृत्युदर कम हुन्छ होइन। कसैलाई भमिट होला, कसैको के होला, कसैले सास दिन अप्ठ्यारो मान्ला, त्यो भएर चाहिँ ह्यान्ड्स ओन्ली सिपिआर हुन्छ, हत्केला मात्रै युज गरेर गर्न सकिन्छ। यसलाई मैले ठुलो पिक्चरमा बनाएको छु। के गर्ने भन्दाखेरि पहिला स्ट्रेट बस्ने होइन, आफू कम्फर्टेबल पोजिसनमा बस्ने, डोमिनेन्ट ह्यान्डलाई मुनि राख्ने र कति थिच्ने त 1 मिनटमा 100देखि 120सम्म है। कसरी गर्ने भन्दाखेरि चाहिँ 1 2 भन्दा पनि छिटो हुन्छ क्या, 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010 भन्दै 100देखि 120सम्म गर्नु पऱ्यो। अब दुईजना छ, हामीसँग सास फेर्ने तरिका छ भने चाहिँ 1001, 1002 भन्दै 1030 पुगेपछि के गर्ने त, अलिकति चिउँडो उठाएर एकचोटि दुईचोटि फुक दिनु पऱ्यो। त्यसपछि फेरि कन्टिन्यू 2 मिनटसम्म हामीले 2 मिनटसम्म एउटा साइकल भन्छौँ। 2 मिनट भनेपछि तपाईँले 200 चोटि थिच्नु पऱ्यो मिनिमम है। कति थिच्नु पऱ्यो भन्दाखेरि चाहिँ लगभग 2 इन्चसम्म तल जानु पऱ्यो है। अर्को चाहिँ एकचोटि थिचेपछि थिचा थिचे होइन, केही समयलाई छोड्नु पऱ्यो, किनकि त्यो फैलिने खुम्चिने फैलिने खुम्चिने पनि हुनु पऱ्यो होइन। त्यो भयो भने चाहिँ के हो त, जति त्यहाँ ब्लड, यसको प्रिन्सिपल के हो भने जति ब्लड त्यहाँ थियो पहिला मुटुमा, त्यसमा अक्सिजन घुलेको हुन्छ र त्यो अक्सिजनलाई ब्रेनमा पुऱ्याउने मात्रै हो। 2 मिनटसम्म कोही न कोही त हेल्प आइहाल्छ नि, आउँदैन र? अघि नै हामीले इन्फर्म गरिसकेको हुन्छ कल फर हेल्प है। त्यही भएर 2 मिनट चाहिँ एउटा साइकल हुन्छ है।
बेसिक चाहिँ यही हो। यति नै गर्दै तपाईँ अस्पताल पुऱ्याउन सक्नुभयो भने बचाउन सक्ने सम्भावना बढ्यो। यति गर्न सकिएन भने चाहिँ तपाईँले बचाउने सम्भावना हुन सक्दैन है। कस्तो अवस्थामा गर्ने भन्ने कुरा चाहिँ जहिले पनि थाहा हुनु पऱ्यो। कस्तो अवस्थामा गर्ने त? यदि पल्स छैन, रेस्पोन्स छैन र सास फेरिरहेको छैन। अब पल्स भए मान्छेलाई चाहिँ गर्न मिलेन है फेरि। यदि पल्स छ, श्वास फेरिरहेछ, अलिअलि रेस्पोन्सिभ छ भने चाहिँ हामी उसलाई कसरी राख्छौँ त? रिकभरी पोजिसनमा लगेर राख्छौँ। रिकभरी पोजिसन भने चाहिँ होइन, ग्रान्ड यति यसो सार्ने, कोल्टो पारेर राख्ने। युजली हामीले लेफ्ट साइडमा राख्छौँ। लेफ्टमा राख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ राइटतिर चाहिँ हाम्रो अलिकति श्वास नली सिधा हुन्छ, लेफ्टतिर अलिक बाङ्गो हुन्छ। यदि सर्कियो, बान्ता भयो, रगत सगत छ भने राइटतिर छिटो जाने सम्भावना हुन्छ। त्यसकारण हामी लेफ्टमा राख्छौँ। कस्तो बिरामीलाई रिकभरी पोजिसनमा राख्ने भन्दाखेरि चाहिँ यदि सास फेरिरहेछ, पल्स पनि छ, अलिअलि रेस्पोन्स छ है, र यो कुमको हड्डीभन्दा माथि अथवा फेसमा कुनै किसिमको चोटपटक लागेको छैन। यदि कुमको हड्डीभन्दा माथि चोटपटक लागेको छ भने सकभर कम चलाउनुपर्छ बिरामीहरूलाई अथवा घाइतेहरूलाई। किन भन्दाखेरि चाहिँ हामीलाई यसरी हिँड्नलाई, यसरी सास फेर्नलाई, हाम्रो मुटुको धड्कन चलाउनको लागि चाहिँ सबै नसाहरू यो मेरुदण्डको बिच भागमा स्पाइनल कर्ड भन्ने हुन्छ, त्यसबाट पास भइरहेको हुन्छ। यदि त्यो नै बचाउन सकेन भने मान्छेको मृत्युदर पनि बढ्छ र आजीवन प्यारालाइज भएर बस्ने सम्भावना बढ्न जान्छ है। केही गर्नै पर्दैन। यदि अघि हामीले डेन्जरबाट निकाल्ने हो भने पनि तपाईँको दुईवटा हत्केलालाई होइन, दुईवटा हातलाई यसो च्याप मुनि राखेर यसो च्याप, यो टाउकोलाई चाहिँ सकभर हल्लिन नदिने, जस्ट यसै तान्न नि सकिन्छ होइन। र अर्को चाहिँ सी कलर भन्छ, सर्भाइकल कलर लाउन सकिन्छ। अनि यसलाई पल्टाउँदाखेरि चाहिँ लग रोल टेक्निक भन्छ। यसको लागि चाहिँ दुई तिनजनै मान्छे चाहिने हुन्छ। त्यही भएर एक्लै हुँदाखेरि चाहिँ सकभर उल्टाउने कोल्टाउने नगर्ने, जे अवस्थामा छ सुरक्षित अवस्थामा राखिदिने यसरी होइन। यो घिर्चोको हड्डीलाई प्रोटेक्ट गर्नलाई चाहिँ उनीहरूले दुईवटा ब्लक राखे। अब केही पनि छैन भने हामीले कपडा बाँध्न सक्यो, धागो बाँध्न सक्यो, वरिपरि इँटा छ भने इँटा दुईवटा ब्लक राख्न सक्यो, स्यान्ड ब्याग राख्न सक्यो, बोरामा तपाईँले चाहिँ बालुवा भरेर राख्न सक्नुभयो र घरेलु उपयोगले बाँधिदिनु भयो भने पनि यो घिर्चोको हड्डी चाहिँ बच्छ। र अर्को चाहिँ लग रोल भन्छ, त्यो चाहिँ एटलिस्ट दुई तिनजना चाहिन्छ। यदि छैन भने चाहिँ सकभर उसलाई नचलाउने, घिर्चोको हड्डी बचाएर राख्दै पनि पुग्यो। यसरी हामीसँग जे सामान छ त्यही युज गरेर गर्न सकिन्छ होइन। त्यहाँ टेपै युज गरिरहेछ, ब्लक युज गरिरहेछ, अनि हाम्रो फर्माहरू युज गरेर काठको फर्मा माथि राख्न सकिन्छ। अर्को टिम नआउन्जेलसम्म, टिम आएपछि त टिमसँग सामान हुन्छ, त्यही अनुसार लिएर जान सक्छ। अर्को महत्त्वपूर्ण भने चाहिँ हेलमेट। हामीलाई के लाग्छ भने हेलमेट निकालिदियो भने त बाँचिहाल्छ भन्छ, हामी तुरुन्तै हेलमेट निकालिदिन्छौँ सबसे पहिला है। Never remove helmet. यो खाले हेलमेट छ भने त झन् निकाल्दै ननिकाल्नु, बुझ्नुभयो नि? यो खाले हेलमेट छ भने त झन् निकाल्दैन। यसको आफ्नै टेक्निक हुन्छ निकाल्ने। कतिखेर निकाल्ने भन्दाखेरि चाहिँ यदि सास फेरिरहेको छैन राम्रोसित, यदि वरिपरि चाहिँ ब्लडहरू छ होइन मुखको, यदि खानेकुराहरू छ, सर्किन्छ भन्ने डरले छ भने र सिपिआर गर्नुपर्ने छ भने मात्रै हेलमेट निकाल्नु पऱ्यो तुरुन्त। नभए सकभर हेलमेट ननिकाल्नु होला, किनकि यो कुमभन्दा माथि चोटपटक छ भने यहाँको हड्डी भाँचिने सम्भावना बढी हुन्छ र तपाईँले जसरी झट्ट निकालिदिनु भयो भने के हुन्छ त, यो डिसलज भएर फेरि स्पाइनल कर्ड इन्जुरी हुन्छ। बाँकी भनेको यो कुनै यदि यही मान्छेमा कुनै खुट्टाहरू हातहरू फ्र्याक्चर छ भने चाहिँ हामीले आफूसँग रहेको स्थानीय चिजहरूलाई स्प्लिन्ट बनाएर चाहिँ होइन, काठको पाटा, बाँस, गाताहरू प्रयोग गरेर चाहिँ नचलाउने, अचल बनाउन सकिन्छ। र basic principle of fracture management चाहिँ इमोबिलाइजेसन, चलाउनु भएन, जे छ त्यही माडमुड गर्ने होइन, तन्काउने, ए यसको त भाँचेछ ल सिधा पारिदिन्छु बाङ्गो रहेछ भन्ने कहिले पनि नगरिदिनु होला। र लास्टमा र फर्स्टमा सबसे पहिला कुनै पनि घाइते देखिएको छ भने नजिकको अस्पताल अथवा अहिले नेपाल एम्बुलेन्स सर्भिस भनेर 102लाई कल गरेर यो काम सुरु गर्ने होइन। र लास्टमा पनि उनीहरूको टिम नआउन्जेलसम्म उसलाई सुरक्षित राख्ने। धन्यवाद। केही प्रश्नहरू छ भने म त्यसको गर्न सक्छु, जवाफहरू दिन सक्छु। र यदि कसैलाई डमीमा प्र्याक्टिस गर्न मन छ भने फ्लोर is open. छैन भने हामी अस्मिताजीलाई इन्भाइट गरौँ, आउनुहोस्। होइन, यो घाइते भने त सिधै यसरी आउनु पाइयो र? पाइएन, होइन? पहिला सिचुएसन एनालाइसिस गर्नु पऱ्यो, होइन? डेन्जर छ कि छैन हेर्नु पऱ्यो। डेन्जर पनि छैन, अनि रेस्पोन्स पनि छैन, पल्स पनि छैन, सास पनि फेरेको छैन भने बल्ल सिपिआर गर्न पाइयो। फेरि के भयो त? आउने बित्तिकै थिचिदिन थालेपछि त के भयो? अया अया भन्ला नि त, होइन? कस्तो रहेछ भने चाहिँ यो हाम्रो सिधा एउटा लाइन हुन्छ, यो निप्पल लाइन भयो, यो हत्केला आफ्नो राइट ह्यान्ड हो भने यसरी राख्नु पऱ्यो है त। अब यो औँलाले यसलाई लक गर्नुहोस्, यसलाई सिधा राख्नुहोस् है, आफू अगाडि आउनुहोस्, यो माथिको बलले तल थिच्नुहोस्, थिच्नुहोस्, एक, छिटो भयो है त, 1001, 1002, यहाँ पनि हेर्न सकिन्छ, यहाँ हरियो भयो, यहाँ आउँछ, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010, 1011, 100सम्म गर्ने? थाक्यो? होइन, 30 गरेपछि चाहिँ मुखबाट सास फेर्ने। अब आजकल चाहिँ अनेक थरी रोग होला, मान्छेलाई हिचकिचाउला भनेर चाहिँ तपाईँले अर्को टिम नआउन्जेलसम्म चाहिँ सिपिआरै कन्टिन्यू गरिरह्यो भने पनि बाँच्ने दर, मृत्यु दर घटाउन सकिन्छ, बाँच्ने दर बढाउन सकिन्छ। धन्यवाद। अरू कोही हुनुहुन्छ भने ट्राई गर्दै गरौँ। माइक is for the अस्मिताजी।